साताभर घटेको बजार प्राविधिक रूपमा अबको सम्भावना कस्तो? यस्ता शेयर बजार 4 दिन कारोबार भयो। अघिल्लो साता शेयर बजारमा 5 दिन नै शेयर कारोबार भएको थियो। यो साता 4 दिन कारोबारमा बजार 4 दिन नै घट्यो। अघिल्लो साता 2661.64 को बिन्दुमा बन्द भएको बजार यो साता 2611.85 बिन्दुमा बन्द भयो। यस हिसाबले यो साता बजार 49.79 अङ्कले घट्यो। अघिल्लो साता भने बजार 37.81 अङ्कले बढेको थियो। यो साता 4 दिनको कारोबारमा 35 अर्ब 65 करोडको कारोबार भयो। अघिल्लो साता भने 5 कारोबार दिनमा 47 अर्ब 79 करोडको सेयर कारोबार भएको थियो। यो साता बजार पुँजीकरण 43 खर्ब 44 अर्ब रह्यो। यस्तो कारोबार अघिल्लो साता 44 खर्ब 27 अर्ब रहेको थियो। यस हिसाबले यो साता नेप्से परिसूचक र कारोबार दुवै घट्यो। बजार घट्दा यो साता लगानीकर्ताको सम्पत्ति 83 अर्बले घट्यो। प्राविधिक पक्ष। अघिल्लो साता एकै दिन 62.25 अङ्कले बढेपछि बजारको यात्रा कमजोर देखिएको छ। त्यसपछि बजार लगातार 5 कारोबार दिन नै घट्यो। तर बजारले 5 कारोबार नै एक दिन बढे बराबर अर्थात् 61.81 अङ्क गुमाएको छ। यस हिसाबले प्राविधिक रूपमा निहाल्दा यो साता बजारले एउटा लोवर हाई बनाएको छ, तर लोवर लो भने बनि नसकेको अवस्था छ। यो साता 2611 को बिन्दुमा बन्द भएको बजारले अबको सपोर्ट 2580 को बिन्दुमा अथवा आसपासमा लिन सक्छ। यदि यहाँबाट बजार फर्कन्छ भने बजारले डबल बटम बनाएर माथिको यात्रा लिन पनि सक्छ। तर बजारमा अति खराब अवस्था भएको खण्डमा यो बिन्दुमा सपोर्ट लिन सकेन भने त्यसपछि इलियट वेभको ए बराबर सी वेभ हुन्छ भन्ने सिद्धान्तको आधारमा बजारको करेक्सन 2440 बिन्दुसम्म पनि हुन सक्छ। कारोबार तथा भोल्युमबाट निहाल्दा यो साता बजारले 20 दिनको मुभिङ एभरेजको भोल्युमभन्दा तल आएर बन्द भएको छ। यस हिसाबले पनि बजारले केही समय साइडवेजको सम्भावना पनि अधिक देखिन्छ। पिभट पोइन्टबाट निहाल्दा पनि यो साता पिभट पोइन्टभन्दा तल बन्द भएको कारण बजारमा बिक्री दबाब भएको देखिन्छ। बोलिन्जर ब्यान्ड, म्याक्डी र आरएसआई को आधारमा। बोलिन्जर ब्यान्डको आधारमा यो साताको बजारले मध्य ब्यान्डमा प्रतिरोध सामना गरेको छ, तर तल्लो ब्यान्डमा आइसकेको अवस्था भने छैन। म्याक्डीमा यो साता बजारमा बेरिस क्रसओभर बनेको छ। आरएसआई 49 को तहमा चलेको देखिन्छ। एमएफआई 32 को तहमा रहेको छ। समग्रमा इन्डिकेटरबाट निहाल्दा यो साता बजार करेक्सन आएको र अझै केही समय चल्न सक्ने देखिन्छ। पिभट पोइन्ट, पिभट विश्लेषण भनेको सेयर तथा डेरिभेटिभको अधिकतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानी यसको भविष्यमा हुने मूल्य उतार चढाव निकालिन्छ। बढेमा प्रतिरोध 2819, तेस्रो प्रतिरोध, दोस्रो प्रतिरोध 2779 र पहिलो प्रतिरोध 2701 मा हुनेछ। त्यसै गरी पिभट पोइन्ट 2662 को बिन्दुमा रहेको छ र घटेमा सपोर्ट 2584, 2544 र 2466 को बिन्दुमा बजारले घटेमा क्रमशः सपोर्ट लिनेछ। निष्कर्ष, यो साता नेप्सेमा करिब 50 अङ्कको गिरावट आयो। अघिल्लो साता बजार करिब 38 अङ्कले बढेको थियो। डेली बेसमा बजारलाई बोलिङ्गर ब्यान्डबाट निहाल्दा यो साता बजारले मध्य ब्यान्डमा प्रतिरोध सामना गरेको छ। आरएसआई न्युट्रल जोन 41 को तहमा देखिन्छ। मुभिङ एभरेजबाट निहाल्दा पनि बजार 50 दिने मुभिङ एभरेज र 200 दिने मुभिङ एभरेजबाट पनि तल खसेको छ। कारोबार तथा भोल्युमबाट निहाल्दा पनि बजार 20 दिने मुभिङ एभरेजभन्दा तल खसेको छ। यस हिसाबले बजारलाई विभिन्न प्राइस एक्सन मुभिङ एभरेजबाट निहाल्दा बिक्री दबाब परेको देखिन्छ। क्षेत्रगत रूपमा यो साता बजारलाई निहाल्दा विकास ब्याङ्क र होटल क्षेत्रमा बाहेक सबै क्षेत्रमा रातो पोतियो। सेयर बजारमा लगानी जोखिमपूर्ण हुन्छ। हामीले गरेको यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन।